दर्शकवृन्दहरू, अब हामी कुरा गर्दैछौँ 2077 सालको असाेज महिनामा पर्ने पहिलो एकादशी, जुन एकादशीको नाम हो पद्मिनीएकादशी। कहिले पर्दछ पञ्चाङ्गबाट सुरु गरौँ। 2077 सालको असोजको 11 गते आइतबार, 2020 सेप्टेम्बर 27 तारिकका दिन विश्वभरिबाट पद्मिनीएकादशी व्रत गरिरहेका छौँ, गर्नेवाला छौँ, तयारी गरिरहेका छौँ। अधिक मासमा पर्ने एकादशीको अत्यधिक धेरै ठुलो महत्त्व छ। त यो एकादशीको नाम पद्मिनीएकादशी पनि हो। आफैमा पवित्र भाव, पवित्र विचार, पवित्र ज्ञान, पवित्र धन सम्पत्ति वैभव प्रदान गर्नेवाला त छँदैछ। यो एकादशीको अर्को नाम कमला एकादशी पनि हो। पुरुषोत्तम मासमा पर्ने भएको हुनाले यस एकादशीलाई अर्को पुरुषोत्तमा एकादशी पनि व्रत भन्दछन्। चाहे जे होस्, एकादशी व्रत आफैमा विशिष्ट छ, परिपूर्ण छ, ज्ञानको लागि, भक्तिको लागि, मोक्षको लागि समेत वन्दनीय छ। यस एकादशी व्रत गर्नेहरूले या व्रत गरिराख्नेहरूले, व्रत कहिले गर्नुभएको थिएन यहाँहरूले, तर यो एकादशीको दिन आयो भने पनि यदि तपाईँको परिवारमा कसैले एकादशी व्रत राख्थ्यो अथवा युट्युबको माध्यमबाट एकादशी रहेछ भनेर सुन्नुभयो भने मद्य, मांस, मदिरा, तामसिक भोजनहरू खानु भएन, भगवानको पूजा गर्नुभयो, महात्म्य सुन्नुभयो भने पनि परिपूर्ण फल प्रदान गरिदिनुहुन्छ, किनकि यो एकादशी अधिक मासमा पर्यो। अब दर्शकवृन्दहरू, एकादशीको व्रतको नियम पालना गर्नेहरूले के गर्ने त, यसबारेमा हामी कुरा गरौँ। एकादशीको व्रत खाएको अघिल्लो दिनको अन्नले भोलिपल्ट असर गर्ने भएको हुनाले अघिल्लो दिन एकादशी जुन भोलिपल्ट छ भने अघिल्लै दिन दशमीका दिन अघिल्लो दिन नै हामीले तामसिक भोजनहरू बन्द गरिदिने, यानि कि मांस, मदिरा, अन्डा यी सबै चिजहरू खानु हुँदैन अघिल्लै दिनको भोजनमा, बेलुकाको भोजनमा, किनभने भोलिको व्रत आराधनामा हामीलाई विघ्न आउन सक्छ, बाधाहरू अडचनहरू आउन सक्छन्। यो एकादशीको महात्म्यतामा भनिएको छ, अघिल्लो दिन काँसको थालीमा पनि, जुन चरेसको थालीमा हामीले खाने गरेका थियौँ त्यसमा पनि नखानु भनेर भनिएको छ। खास किन हो यो कुरो अलिकति गोपनीय छ, तर पनि यसो विचार गर्दा जुन थालमा सधैँभरि खाना खाइरहेका हुन्छौँ, भोजन खाइरहेका हुन्छौँ, त्यसमा केही अशुद्धि पनि भएको हुन्छ। त्यस्तो किनभने काँसे थाल, झर्के थालमा खाँदा आयु, आरोग्य, ऐश्वर्य त बढ्छ नि, किनकि सबैभन्दा राम्रो त झर्के चरेसको थाली नै हो। तर पनि यो अधिक मासको व्रत पूर्ण पालना गर्नेहरूले दशमीका दिन चाहिँ चरेसको थालीमा नखाओस्, यानि कि अझै निष्ठापूर्वक व्रत गर्नेहरूले त पातमा खाओस् भन्न खोजेको हो। किनभने पुरुषोत्तमको व्रत बस्दाखेरि चाहिँ काँसे थालीमा, झर्के थालीमा मालपुवाहरू पनि दान गरिन्छ। त्यसैले अघिल्लै दिनबाट हामीलाई थोरै पवित्र हुनको लागि, त्यसलाई त्याग गर्नको लागि पनि सिकाएका हुन सक्छन्। अब कुरा गरौँ दर्शकवृन्दहरू, यस दिन बेलुका यसरी चाहिँ हल्का फुल्का भोजन ग्रहण गरिसके पछाडि भोलिपल्ट बिहान जब निद्राबाट बिउजिन्छौँ, प्रातःकालीन समयमा व्रत आराधना गर्नेहरूले, पूजाआजा गर्नेहरूले बिहान अलिक छिटो गति उठ्नु पर्दछ। बिहानको समयमा, प्रातःकालीन समयमा उठ्ने र उठिसके पछाडि निद्राबाट जब बिउजिन्छौँ त्यस पछाडि धरती मातालाई प्रणाम गर्नुपर्दछ। आज म व्रत गर्दैछु, अधिक मासको व्रत गर्दैछु, हे धरती माता तपाईँले अनेक बिउ बिजन पदार्थहरू दिनुभएको छ, तपाईँ पनि जगदम्बिका हुनुहुन्छ भनेर आज म विष्णुको पूजा गर्दैछु, आज म भक्ति आराधना गर्दैछु, जति सकेको सेवा पूजा गर्छु, महात्म्य सुन्छु भनेर धरती मातालाई प्रणाम गर्ने, शौचादि कार्यहरूबाट निवृत्ति भएर स्नानादि कार्यहरूबाट निवृत्ति हुने, छोरा मान्छेहरूले विशेष गरेर पहेँला सेता कपडाहरू धारण गर्ने, छोरी मान्छेहरूले राता श्रृङ्गार आभूषणहरू धारण गर्ने, सूर्य भगवानलाई एक लोटा जल अर्पण गर्ने, त्यस पछाडि आफ्ना पूजा गर्ने स्थानमा गएर आफ्ना देवी देवताहरूको पूजा गर्ने। विशेष गरेर यो समयमा शालिग्राम भगवानको, लक्ष्मी नारायणको, राधा कृष्णको, सीतारामको अथवा भगवान शङ्करको, जुन भगवानहरूलाई इष्ट मान्नुहुन्थ्यो उनै स्वरूप सम्झेर भगवानको पूजा गर्ने, भगवानको अगाडि दियो बाल्ने र विशेष गरेर सम्पूर्ण मनोकामना परिपूर्ण होस्, ऋणहरू बढिरहेका छन्, दिनानुदिन पीरपीडाहरू बढिरहेका छन् भने यहाँहरूले काँचो दुधद्वारा भगवान शालिग्रामलाई, शालिग्राम राख्नेहरूले भगवानलाई स्नान गराइदिने, नभए पनि दुधद्वारा, गङ्गाजलद्वारा मूर्तिहरूलाई स्नान गराउने, सफा बनाउने, चन्दन बन्दन गरेर हामीले भगवानलाई स्थापना गर्ने, फूल फलहरूद्वारा भगवानको विशेष पूजा अर्चना गर्नुपर्दछ। साथसाथै दर्शकवृन्दहरू, आजको दिन तुलसीको मोठमा साँझको समयमा पनि घिउमा, तेलमा जेमा बालिराख्नु भएको छ दियो बाल्नु पर्दछ। सम्भव भएसम्म बिहानको समयमा जब पूजाआजा गर्छौँ, सम्भव हुनेहरूले परिक्रमा गर्नेहरूले 11 चोटि तुलसीको परिक्रमा गर्नुभयो भने अत्यधिक धेरै पुण्य प्राप्ति हुन्छ। चाहे तुलसीको वृक्ष हुन् अथवा पिपलको वृक्षहरू हुन्, ॐ नमो भगवते वासुदेवाय भन्दै 11 चोटि परिक्रमा गर्नुभयो भने पुण्य प्राप्ति हुन्छ। जुन ठाउँमा तुलसीको मोठ हुनुहुन्न यहाँहरूलाई पनि त्यो श्रद्धा जरुर लागेको हुन सक्छ। यहाँहरूले मानसिक परिक्रमा गर्ने, पूजा कोठामै बसेर आफ्नो घरको कहीँको पनि तुलसीलाई मोठलाई सम्झेर म भगवानको परिक्रमा गर्दैछु भनेर मनलाई भगवानको अगाडिबाट तुलसीको मोठबाट परिक्रमा गराएको भाव गराउने 11 चोटि यो भाव गर्दै मानसिक परिक्रमा गर्ने, जुन मानसिक परिक्रमाले पनि अत्यधिक धेरै फल र पुण्यको प्रभाव हामीलाई बढाउनेछ। साथसाथै दर्शकवृन्दहरू, आजको यो एकादशी अति विशिष्ट लिएर आएको हुनाले भगवानको विशेष शालिग्राम हुनेहरूले अथवा राधाकृष्ण हुनेहरूले अथवा सुवर्णका मूर्ति प्रतिमाहरू छन् भने यहाँहरूले विशेष गरेर दर्शकवृन्दहरू आफ्नो पूजा कोठामा पूजा गरिसके पछाडि 24 घण्टाको लागि यो अधिक मासको पुरुषोत्तम मासको यो समयमा भने एउटा कलश छुट्टै पनि स्थापना गर्न सक्नुहुन्छ। चाहे तामाको होस्, चाहे पित्तलको होस्, चाहे चाँदीको होस्, चाहे स्टिलको होस्, जुन तरिकाले पूजा गर्दै हुनुहुन्थ्यो आफ्नो श्रद्धा र पात्र पवित्रता जस्तो छ त्यसअनुसार कसरी स्थापना गर्ने यहाँहरूलाई म जानकारी गराउँ। सर्वप्रथम त एउटा खाली प्लेट लिने अनि आफ्नै भगवानहरूको अगाडि पूजा कोठामा भगवानहरूको अगाडि खाली प्लेटमा चामल हालिदिने। त्यो प्लेट पनि कुनैको पनि हुन सक्दछ अथवा केही भएन भने दुना बोता पात्रमा पनि हुन्छ। त्यहाँ चामल भरिदिने, चामलमाथि अर्को कलश लिने, कलशमा पहिले नै जल भर्ने र यो जल भरिसकेको कलशमा स्वस्तिक बनाउन सक्छौँ, अबिरहरू दलिदिन सक्छौँ, ओम लेख्न सक्छौँ, चन्दनहरूले श्रृङ्गार पेटार गरिदिने, छ भने पहेँलो कपडा नभए मोली धागोले वरिपरिबाट बेरिदिने, त्यो पनि भएन भने श्रृङ्गार पेटार जरुर गर्ने। अनि कलशको माथि मुखमा फुलहरू चढाउने, चन्दनहरू चढाउने। साथसाथै दर्शकवृन्दहरू अर्को एउटा प्लेट राख्ने, त्यहाँमाथि प्लेट पात्र नहुनेहरूले दुनामा पनि चलाउन सक्नुहुन्छ। त्यस पछाडि गएर दर्शकवृन्दहरू त्यो प्लेटमाथि कालो तिल राख्ने, कालो तिल छ या सेतो तिल छ, जहाँ कालो तिल सेतो तिललाई त्यहाँ राखेर त्यहाँनिर शालिग्राम भगवानलाई विराजित गराउने, जो आफूले नित्य पूजा आजा गरिसक्नु भएको छ, अघि श्रृङ्गार पेटार गरेर भगवानलाई विराजित गराउनु भएको छ, उनै शालिग्राम भगवानको स्वरूपलाई त्यो तिलमाथि ल्याएर छुट्टै भगवानलाई उच्च स्थानमा लगेर सम्मानपूर्वक राख्ने। अनि त्यस पछाडि 11वटा तुलसीका पातहरू जति छन् ठाउँ अनुसार 11, 3, 2 जति छन् यो अनुसारले पूजा गर्ने। ओम नमो भगवते वासुदेवाय भन्दै भगवानको अगाडि आफूले उच्चारण गर्ने। भगवानलाई यति गरिसके पछाडि धूप दीप नैवेद्यहरू भगवानलाई अर्पण गर्ने र त्यस पछाडि हामीले भगवानका मन्त्रहरू, गुरु मन्त्रहरू ओम नमो भगवते वासुदेवाय अथवा विष्णु सहस्रनाम हामीले सुन्ने, पाठ गर्ने। पाठ गर्नै आउँदैन भने यहाँहरूले तल हाम्रो डिस्क्रिप्सनमा हेर्नुभयो विष्णुसहस्त्रनाम, गजेन्द्रमाेक्ष, गाेपाल सहस्त्रनामहरूका कवचहरू पनि छन्। ती ध्वनिहरू पनि आज एकादशीका दिन घरमा घरमा लगाउन सक्नुहुनेछ, जसले गर्दा पवित्र भाव, पवित्र विचार परिवारहरूमा पनि रहनेछ। र जुन यो कलश छ, यो कलशलाई 24 घण्टासम्म पूजा कोठामै स्थापना गर्ने र बेलुकाको समयमा फेरि साँझमा दियो बालिन्छ, तुलसीको मोठमा पनि दियो बाल्ने र भगवानको पनि मठ मन्दिरमा दियो बालिसके पछाडि भोलिपल्ट बिहान, हुन त भूमिमा शयन गर्नु भनेको छ, विशेष व्रत लिनेहरूले भूमिमा शयन गर्न सकिँदैन, तर आजका बेड पलङहरू नि हाम्रा भूमि जस्तै छन्, शुद्ध पवित्र हुन्। ब्रह्मचर्यपूर्वक शयन गरौँ, पवित्र चद्दरहरू अरू दिन नसुतेका हुन् एकादशीको लागि त्यस्तो बनाउन सक्छौँ, त्यसलाई भूमिकै पनि कल्पना गर्न सक्नुहुनेछ। र यसरी भगवानका नामहरू लिँदै अनि भोलिपल्ट बिहान उठेर फेरि प्रातःकालीन समयमा स्नान गर्ने, भगवानलाई धूप दीप नैवेद्य पुनः देखाउने, बत्तीहरू प्रज्वलन गर्ने र बत्ती प्रज्वलन गरिसके पछाडि शालिग्राम भगवान जो अघिल्लो दिन स्थापना गरेको थियो ती शालिग्राम भगवानलाई लगेर हामीले फेरि आफ्नो स्थानमा लगेर राख्ने र जुन तिल छ त्यो तिल तुलसीको मोठमा अर्पण गरिदिने द्वादशी तिथिका दिन र कलशको जुन जल छ यो आफ्नो शिरमा र घर वरिपरि चाहिँ फुलबारीहरूमा हामीले लगेर छिड्का दिने, घर वरिपरि पनि यी जलहरूका छिड्का दिने, साथसाथै बाँकी रहेको जल चाहिँ तुलसीको मोठमा अथवा फुलबारीहरूमा लगेर विसर्जन गरिदिने। भगवानको कृपा हुनेछ। भगवानलाई उच्च सिंहासनमा विराजित गराएर यसरी विशेष दिनहरूमा भक्ति वन्दना गर्दै गरियो भने हामीमा पनि ऊर्जा मिल्छ, शान्ति मिल्छ, यानि कि सारा तीर्थहरू गएको फल प्राप्त हुन्छ। दिनभरि व्रत बस्न सक्नुहोस् कि नसक्नुहोस्, तर भगवान शालिग्राम हुनुहुन्छ, राधाकृष्णका मूर्तिहरू हुनुहुन्छ भने त्यो थालीमाथि यसरी नै भगवानको पूजा उपासना आराधना गरेर भगवानको भक्ति अवश्य पनि गर्न सक्नुहुनेछ।
उसो त दर्शकवृन्दहरू, यसरी अधिक मासको व्रत गर्दा यो घडा दान गर्ने पनि विधि रहेको छ, तर यो सबै सम्भव नहुन सक्छ। तर घरमा घडाको स्थापना गरेर भगवानलाई उच्च सम्मान दियौँ भने दानै गर्नु मात्रै ठुलो कुरो होइन, यो उपासनाले हाम्रो जीवनमा ऊर्जा पनि मिल्नेछ। र सक्नेहरूले त यो घडा नि भोलिपल्ट अघिल्लो दिन नयाँ घडा ल्याएर पूजा गरेर मठ मन्दिर ब्राह्मणहरूलाई दान दिन पनि सक्नुहुन्छ। यो सम्भव हुँदैन द्वादशी तिथिका दिन, त्यसैले बिहान उठेर स्नान गर्ने, जलहरूलाई छर्किने र केही भेटी पैसा दक्षिणाहरू हामीले कुनै ब्राह्मणहरूलाई दान दिन मन लाग्छ भने यस्ता एकादशीको व्रत गर्नेहरूले विशिष्ट रूपमा चाहे कुनै सन्दुकमा होस्, चाहे कुनै खुत्रुके होस्, त्यो चिजहरूमा अथवा कहीँ छुट्याएर होस्, मैले चाहिँ द्वादशीका दिन अन्नदान गर्नु पर्थ्यो यो पाउँदैन, र एकमुष्ट बनाएर कुनै नियम आचरण गर्ने श्रद्धायुक्त ब्राह्मणलाई यो दिनेछु र जसको पुण्य मलाई पनि एकादशी व्रतको फल मिल्नेछ भनेर त्यो रकमहरू पनि यहाँहरूले छुट्याउन सक्नुहुनेछ। अब दर्शकवृन्दहरू, हामी एकादशीको महात्म्य श्रवण गर्न गइरहेका छौँ, जुन महात्म्य श्रवण गर्नाले मात्रै पनि अनन्त गुणा फल प्राप्ति हुनेछ, समस्त मनोकामना र वाजपेयी यज्ञ गरेको फल, तीर्थ गएको फल प्राप्त हुनेछ। यस एकादशीको महात्म्य यस प्रकार रहेको छ। त्रेता युगमा महिष्मती नाम गरेको नगरमा कृतवीर्य नाम गरेका एकजना राजा राज्य गर्दथे। बडा धार्मिक थिए। ती राजाका 100वटी पत्नीहरू थिए, तर उनीहरू कसैबाट पनि राजाको राज्यभार थाम्ने सुयोग्य पुत्र छोरा जन्मिन सकेन। र ती राजाले छोरा पाउनका लागि अनेक यज्ञ गरे, अनेक पूजापाठहरू गरे, तर पनि पुत्र प्राप्त भएन। कुनै यज्ञद्वारा सफल नभए पछाडि आखिरमा राजाले अन्तिममा विचार गरे, अब मलाई यज्ञद्वारा पुत्र प्राप्ति भएन, अब स्वयं म तपस्याबाट नै सिद्धि प्राप्त गर्नेछु र पुत्र प्राप्ति गर्नेछु भनेर उनी वनतर्फ लागे। उनकी एउटी पत्नी थिइन् जो हरिश्चन्द्रकी छोरी, जसको नाम थियो प्रमदा। आफ्ना लुगा गरगहना सबै त्यागेर आफ्नै पतिसँग गन्धमान्दर पर्वतमा गएर म पनि तपस्यामा साथ दिन्छु भनेर उनकी श्रीमतीले पनि आफ्नै पति भएको ठाउँमा पुगिन् र उनीहरूले 10,000 वर्षसम्म कठोर तपस्या गरे दुवै दम्पतिले, तर पनि सिद्धि पाउन सकेनन्। तपस्या गर्दै गर्दै जाँदा राजाका शरीरमा हड्डी मात्रै बाँकी रहे। अब यस्तो देखेर प्रमदाले अनेक प्रकारले बिन्ती प्रार्थना गर्न लागिन्, तर पनि भएन र प्रमदाको मन खिन्न भयो र त्यही जङ्गलमा उनको एक दिन भेट महासती अत्रि ऋषिकी पत्नी अनसुयासँग भेट भयो र अनसुयासँग भनिन्, हे महासती, मेरा पतिले अनेक यज्ञ गर्नुभयो, पूजापाठ गर्नुभयो, अहिले आएर 10,000 वर्ष तपस्या गर्नुभयो, तर पनि हाम्रा घरमा सन्तान हुन सकेन। भगवान किन खुसी हुनुभएको छैन? हामीले आखिरी के गर्यौँ? अब हजुर मलाई मार्गदर्शन गराइदिनुहोस्। के व्रत छ, कुन विधान छ जसले गर्दा हाम्रो घरमा पनि खुसी छाओस्, पुत्र उत्पन्न होस् भनेर प्रमदाले भन्दा प्रमदाको यो कुरा सुनेर अनसुयाले भन्नुभयो, देवी, पक्कै पनि पूर्वजन्ममा केही न केही गल्ती र दोष नभइकन अनेक यज्ञ पूजा पाठ यति गरेर पनि घरमा सन्तान नहुनु केही न केही कारण छ, तर तिमीले पिर नलिनु, अरू केही उपाय गर्नु पर्दैन। 32 महिना पछाडि आउने एउटा अधिक मास हुन्छ। अधिक मासमा दुईवटा एकादशी पर्छन्। त्यसमध्येमा पनि शुक्ल पक्षको एकादशीको नाम पद्मिनी एकादशी हो, कृष्ण पक्षमा आउने एकादशीको नाम परमा एकादशी हो। यी एक्स्ट्रा एकादशी हुन्, अलग्गै एकादशी हुन्, यी अलग्गै एकादशी हुन्। त्यसैले यी एकादशीमा व्रत लिनु, सकेसम्म जागराम गर्नु, भगवानको पूजा गर्नु, फलाहार ग्रहण गर्नु, भगवानका कथाहरू श्रवण गर्नु, महात्म्य श्रवण गर्नु, यसबाट सम्पूर्ण मनोकामना परिपूर्ण हुनेछ भनेर अनसुयाले सिकाए अनुसार रानीले एकादशीको व्रत गरिन्। राजा तपस्या नै गरिरहेका थिए, रानीले एकादशीको व्रत गरिन्, रात्रिमा उनी जागराम पनि गरिन्। यो व्रतको कार्यबाट भगवान विष्णु अत्यन्तै प्रसन्न हुनुभयो, खुसी हुनुभयो र वर माग भन्नुभयो। भगवानको वाणी सुनेर स्तुति गर्दै रानीले भनिन्, हे भगवान, यो वर मेरा पतिको लागि हजुरले प्रदान गरिदिनुहोस्। प्रमदाका कुरा सुनेर भगवान विष्णुले भन्नुभयो, हे प्रमदा, पुरुषोत्तम मास मेरो अत्यन्त प्यारो महिना हो। जुन महिनाको यो एकादशीको व्रत लिई विधि विधान पूर्ण गरी रात्रिमा जागराम पनि गर्यो, यस कारणले म तिमीदेखि अत्यन्तै खुसी भएको छु। रानीलाई यति भनेर भगवानले राजासँग भन्नुभयो, हे राजेन्द्र, तिमी आफ्नो इच्छा अनुसार वर माग, किनकि तिम्री पत्नीले मलाई खुसी पारेकी छिन् पुरुषोत्तम मासको एकादशीको व्रत गरेर। भगवानका यस्ता राम्रा वाणी सुनेर कृतवीर्यले भने, भगवान हजुर मलाई सबैभन्दा असल, सबैभन्दा सजिलो भगवान हजुरकै पूजा गर्ने योग्य पुत्र प्रदान गरिदिनुहोस्, जो देवताहरूद्वारा, दानवहरूद्वारा, मानिसले पनि जसलाई लडाइँमा जित्न नसकोस्। भगवानले उनलाई तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि राजा र रानी दुवैजना आफ्नो राज्यमा फर्किए र उनीहरूबाटै कृतवीर्यका पुत्र कार्तवीर्य नाम भए, जो जन्मिँदैखेरि अत्यन्त असल र सरल स्वभावका पनि थिए र देवताहरूद्वारा, दानवहरूद्वारा, मानवहरूद्वारा पनि उनको मृत्यु हुन सकेन। र यिनै कार्तवीर्यले रावणलाई समेत आफ्नो झ्यालखानामा थुनेका थिए र त्यसलाई पुलस्त्यजीले प्रार्थना गर्नुभयो, कार्तवीर्यसँग बिन्ती गर्नुभयो र पुनः कार्तवीर्यले पुलस्त्यजीको प्रार्थना सुनेर रावणलाई त्यस बन्दीबाट, झ्यालखानाबाट मुक्त गराइदिएका थिए। तनले, मनले, धनले विधिपूर्वक भगवानको अर्चना गर्नाले सर्वत्र विजय हुने कथा यस पुरुषोत्तम मासको शुक्ल पक्षको एकादशीको महात्म्य हामीले श्रवण गर्यौँ, जो हाम्रो कामना परिपूर्ण गर्ने, मोक्ष दिने, सर्व मनोकामना परिपूर्ण गर्ने थियो। राजा बनेर कृतवीर्य सधैँ मजाले, पत्नी विवाह गर्दै सुत कामनाले, एकादशी व्रत बसिन प्रमदा खुसीले, भो कार्तवीर्य सुत विष्णु कृपा हुनाले। आजको यस एकादशीका दिन अरू केही नभए पनि व्रत गर्नेहरूले व्रत गरौँ, महात्म्य सुन्नेहरूले महात्म्य सुनौँ, भगवानको सेवा पूजा गरौँ, भगवानका स्तोत्र मन्त्रहरू श्रवण गरौँ, हामीले पनि केही न केही उपकार गरौँ। 3 वर्षमा एकचोटि आउने यो पुरुषोत्तमा, यो पद्मिनी एकादशीको महात्म्यले हाम्रो जीवनमा आम भक्ति र श्रद्धा प्रेम बढोस् भन्दै आजको यस महात्म्यको प्रस्तुतिबाट म बिदा हुन्छु। आजको दिन सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।